काठमाडौँबाट अनुप सुनवार, एरियाबाट अजय कुमार देव, शार्दुल दाई, घनश्याम चौधरी दाई, दिल्ली दाई, सुनोज दाई लगायत यो सबैको नाम लिँदा फेरि यहीँ एक घन्टा जान्छ। जसले मलाई भित्री रूपबाट सहयोग गरेर हौसला प्रदान गर्नुभयो सम्पूर्ण दाजु दिदीबहिनीहरूप्रति म हार्दिक कृतार्थ व्यक्त गर्न चाहन्छु। यो रनअप स्पिच हो। विशेष गरी निर्वाचन जाँदै गर्दा कि त जितिन्छ कि त सिकिन्छ। मैले फेरि दोस्रो सिक्ने मौका पाएको छु र अझ सिक्ने क्रममा पनि रहनेछु। र म आज राष्ट्रिय अध्यक्ष पदमा उपविजेता हुँदै गर्दा मन त अलिकति खिन्न त भएको छ। हामीले भन्दै गर्दा उपविजेता भन्छौँ कि त सिक्छौँ भन्छौँ, एक किसिमको यो त हार पनि त हो नि त। मेहनत गरेका छौँ, लगानी गरेका छौँ, दिनरात भोक प्यास निद्रा हिँडेको घाँटी बसेर हिँडेका छौँ, तथापि पीडा थियो। तर जीवनजीको फेसमा त्यो मुस्कान देख्दै गर्दा फेरि ऊर्जा मिलेको छ। वर्ष 2026 नवीन ऊर्जाको साथ प्रोजेक्ट सङ्कल्प सार्थकता तुलिन्छ भन्ने विश्वास त छु। उहाँलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र यति भन्दै धेरै कुरा नगरिकन वर्ष 2026 का सम्पूर्ण निर्वाचित बोर्डका साथीहरूलाई हार्दिक शुभकामना, क्रिएटिभ र इम्प्याक्टफुल टेन्युरको शुभकामना व्यक्त गर्न चाहन्छु। र देशभरि रहनुभएका साथीहरू जुन मलाई 462 मत प्राप्त गरिदिनु भयो, तपाईँहरू म अन्तस्करणदेखि साधुवाद धन्यवाद प्रकट गर्न चाहन्छु। एउटा संस्कृतमा एउटा भनाइ छ कि आतुरे व्यासने प्राप्ते दुर्भिक्ष शत्रु सङ्कटे राजद्वारा शमशाने च यस्थित बन्धवा भन्ने एउटा भनाइ छ। यसको अर्थ के हो भन्दा सुखम दुःखमा साथ दिने, आवश्यकता पर्दा साथ दिने, राजका देश मुद्दामा साथ दिने, जो व्यक्तिले साथ दिन्छ त्यही नै असल साथीहरू हुन् भन्ने एउटा भनाइ हो। जस्तै म देशैभरिबाट यो बेलामा पनि सद्भाव साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई मैले शब्दबाट यहाँ व्यक्त गर्न नसके पनि तपाईँहरूलाई हृदयदेखि अन्तस्करण साधुवाद धन्यवाद प्रकट गर्दै यहाँलाई बिदा हुन चाहन्छु र फेरि पनि जीवनजीको टिमलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्ते, जय श्री जेसीको भलो होस्, जय श्री।
अत्यन्तै हृदय छुने, बिर्सन नसकिने, सम्झिराख्न मन लाग्ने व्यवहार र बोली सहित आफ्नो उपविजेताको अभिव्यक्ति प्रस्तुत गरेर जानुभयो। जेसीआई सेनेटर विजय गुरुङज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र अब अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा हामी प्रस्तुत हुँदैछौँ। त्यसका लागि नेपाल जेसिज सचिवालयलाई म आवश्यक सामग्री उपलब्ध गराउन अनुरोध गर्दछु। नेपाल जेसिज वर्ष 2024 का डाइनामिक लिडर, राष्ट्रिय अध्यक्ष र अहिलेसम्मका यो क्षणसम्मका immediate past national president of JCI Nepal JCI senator Rabin पोखरेलज्यूलाई उच्च सम्मानका साथ मञ्चमा आमन्त्रण गर्दछु। पूर्व राष्ट्रिय अध्यक्षज्यूहरू पनि जो यहाँ उपस्थित हुनुहुन्छ, जो बाहिर पनि हुनुहुन्छ यदि भने हलभित्र उच्च सम्मानका साथ आमन्त्रण गर्न चाहन्छु। र एउटा महत्त्वपूर्ण कार्यक्रम सुरु हुन गइरहेको छ। हामी वर्तमान राष्ट्रिय अध्यक्ष जेसीआई सेनेटर रजनी थापा ज्यूलाई newly elected national president of JCI Nepal 2026 JC Jeevan कार्कीज्यूलाई शपथ गराइदिन हुन म हार्दिक अनुरोध गर्दछु। र शपथको क्षण जेसिसमा हामी उठ्ने गर्छौँ। जसरी आस्थाको कुरा रहन्छ, यो शपथ हामी सबैको लागि अमूल्य एउटा गन्तव्य निर्धारण गर्ने पक्ष पनि भएको हुनाले हाम्रो पास्ट नेसनल प्रेसिडेन्टज्यूहरू, राष्ट्रिय अध्यक्ष अगाडि आइदिनुहोस्। शपथ र पास्ट प्रेसिडेन्टज्यूहरूले त्यहाँ सहयोग गर्नुहुनेछ, मिलाउनु हुनेछ। फुलकुमार दाई, प्रकाशजी, विकासजी, खै त चिट खै, यस।
Hey, check, check, check.
साझा सम्पत्ति, साझा अस्तित्व, साझा गन्तव्य, leadership for Positive change,
Check, check. Hey, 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 check.
त्यो मान्यतालाई बचाउन, बढाउन, उचाइमा पुर्याउन र भोलिको पुस्तालाई हस्तान्तरण गर्ने अभियानमा सफलता प्राप्त होस् भन्ने शुभेच्छा सहित वर्तमान राष्ट्रिय अध्यक्ष जेसीआई सेनेटर रजनी थापाज्यूले नयाँ न्यू इलेक्टेड नेसनल प्रेसिडेन्ट जीवन कार्कीज्यूलाई शपथ गराउँदै हुनुहुन्छ। शपथ ग्रहण कार्यक्रम सुरु गर्नको लागि म अनुरोध गर्दछु।
जीवनजी रेडी हुनुहुन्छ?
Okay.
I do solemnly affirm that I will faithfully execute the office
I do solemnly affirm that I will faithfully execute the office of President
of Nepal Jaycees and will, to the best of my ability, serve as a living example of the organization.
of Nepal Jaycees and will to the best of the abilities of as a living example of the organization.
Philosophy and belief and will uphold and enforce the Constitution
Philosophy and belief and will uphold and enforce the Constitution
and policy of the organization at all times.
and policy of the organization at all times.
Thank you Mister President. अब हामी सर्टिफिकेसन, हाम्रो सर्टिफिकेट डिस्ट्रिब्युट गर्ने कार्यक्रम छ। सचिवालयलाई म त्यो सर्टिफिकेट उपलब्ध गराइदिन अनुरोध गर्दछु र तपाईँले बोलाउनु थियो त? ह्यान्ड माइक छ, ल्याउनु न। यो सेड्युलमा त्यही कुरा पास भएको महासभाले पास गरे हुनाले मैले त्यही अनुरूप गएँ। ठिक छ, हामी शपथ ग्रहणको कार्यक्रम, चेन ह्यान्डओभरको कार्यक्रम चाहिँ गर्दैछौँ। शपथ ग्रहण कार्यक्रम सकिएको छ। पास नेसनल प्रेसिडेन्टज्यूहरू कृपया यो हामी सबैको अस्तित्व, हामी सबैको हृदय, हामी सबैको मस्तिष्क, हामी सबैको परिचय बनेको जसरी संसारको उच्च शिखर सगरमाथाको महिमा र गरिमा छ, त्योभन्दा अझ उच्च हामी सबैको सगरमाथाको परिचय बनेको चेन वर्ष 2025 का राष्ट्रिय अध्यक्ष जेसीआई सेनेटर रजनी थापाज्यूको गलाबाट 2026 का राष्ट्रिय अध्यक्ष जेसीआई सेनेटर जीवन कार्कीज्यूको गलामा यो अत्यन्तै गरुङ्गो छ। वस्तु गरुङ्गो छ कि छैन महत्त्वपूर्ण कुरा होइन, संसारभर परिचय बनेको यो माला नेपालको पहिचान बनेको छ, नेपालको संस्कृति बनेको छ, नेपालको गौरव बनेको छ, नेपाली युवाको ढुकढुकी बनेको छ। हामी नेपालभरिका युवाहरूको अस्तित्व यो मालामा अडेको छ। यो माला कुनै वस्तुको होइन, हृदयको हो, हाम्रो भावनाको हो, हाम्रो बन्धुत्वको हो, हाम्रो विधिको शासनको पर्याय हो। त्यसैले त हामी आज यहाँ छौँ। त्यसैले यो ह्यान्डओभर चेन ह्यान्डओभर के अरे चेन लगाइदिनको लागि 25 को अध्यक्षज्यूको गलाबाट 26 को अध्यक्ष जीवन कार्कीज्यूको गलामा राष्ट्रिय अध्यक्षज्यूको माला। एकछिन। अब यसै गरी अहिले राष्ट्रिय अध्यक्षको माला जीवन कार्कीज्यूको गलामा छ र हाम्रा अघि भर्खर मैले आइपीएनपी भनेका व्यक्तित्वको आज immediate past national president र पास्ट भूतपूर्व क्लबमा ल्याइदिन उहाँहरूलाई पूर्व राष्ट्रिय अध्यक्षज्यूहरूलाई अनुरोध गर्दछु आफ्नो क्लबमा ल्याउनको लागि मालासहित भूतपूर्व राष्ट्रिय अध्यक्षहरूको क्लबमा ल्याइदिनुको लागि अनुरोध गर्दछु। अब फेरि पद खाली हुन्छ। उहाँ आइपीएनपी भूतपूर्व भइसकेपछि आइपीएनको पद रिक्त भयो, फेरि रिक्त स्थान पूर्ण गर्नको लागि अघि भर्खरसम्म गलामा माला लगाउनु हुने अध्यक्ष, राष्ट्रिय अध्यक्ष हुनुभएकी अब फेरि उहाँको रिक्त स्थान पूर्ण गर्न आइपीएनपी को रूपमा माला प्रदान गरिदिनको लागि पूर्व राष्ट्रिय अध्यक्षज्यूहरूलाई म अनुरोध गर्दछु। रबिनजीलाई, रवि हाम्रो यहाँभन्दा अगाडिको आइपिएनपीलाई माला लगाइदिनुहोस्। जोरदार तालीले उहाँलाई सम्मान गरौँ। आइपिएनपीज्यू बधाई छ। भूतपूर्व अध्यक्ष पास प्रेसिडेन्टज्यू रबिन पोखरेलज्यू बधाई छ। र सौभाग्यशाली हामी जसको गलामा आज जेसिसको नेपाली युवाहरूको ढुकढुकीको प्रतीक चेन छ, जीवन कार्की राष्ट्रिय अध्यक्षज्यू को प्रथम महिलाको यो यहाँ ऐतिहासिक प्रथम महिलाको उपस्थिति रहेको छ। प्रथम महिलाको रूपमा राष्ट्रिय अध्यक्ष ज्यूको 2026 का राष्ट्रिय अध्यक्षज्यूको सँगै अर्धाङ्गिनी उहाँकी धर्मपत्नी विमला कार्कीज्यूलाई ससम्मान मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपाल जेसिस वर्ष 2026 की प्रथम महिला विमला कार्कीज्यू र त्यहाँ सिटको व्यवस्थापन गर्नको लागि पनि म अनुरोध गरेँ। अब newly elected national of president and other board of members directors लाई सर्टिफिकेट प्रदान गर्ने कार्यक्रम छ।
ह्यान्ड माइक उपलब्ध गराइदिन अनुरोध गर्दछु र नेपाल जेसिसका यो अहिलेको यो क्षण ल्याइ पुर्याउन अत्यन्तै मेहनती ज्यामी मौरीको कर्म गरिरहेका प्रिय अति प्रिय भाइहरू, जसले आजको यो महाधिवेशन यो क्षण ल्याइ पुर्याउन जुन योगदान गर्नुभएको छ, प्रमुख प्रशासकीय अधिकृतज्यूलाई उच्च सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै मुकुन्दजीलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो क्षणसम्म ल्याइ पुर्याउन तपाईँको योगदान अतुलनीय छ, अविस्मरणीय छ र आगामी दिनमा तपाईँको उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु र सर्टिफिकेट उपलब्ध गराइदिन अनुरोध गरेँ मैले। अब राष्ट्रिय अध्यक्षज्यू वर्ष 2026 उहाँलाई राष्ट्रिय अध्यक्षको प्रमाणपत्र म प्रदान गर्न गइरहेको छु एज अ रिटर्निङ अफिसर। ग्रहणको गरिदिनु हुन राष्ट्रिय अध्यक्षज्यूलाई अनुरोध गरेँ। यसै गरी आइपिएनपीजीको सर्टिफिकेट हुँदैन के अरे, जेसिआईबाट पाइसक्नु भएको छ नै मैले भन्न खोजेको। जेसिआई भाइस प्रेसिडेन्टको रूपमा उहाँलाई सम्मान गरौँ। IPNP plus JCI vice president JCI senator Rajani थापाज्यूलाई अब जनवरी 1 देखि नै अब जेसिआई अथेन्टिक रोलमा चाहिँ उहाँ एक्टिभ रोलमा जानुहुन्छ। नेपाल जेसिजको राष्ट्रिय कार्यकारिणी उपाध्यक्षमा सर्वाधिक मत प्राप्त गरी बस्न सकिन्छ। सर उहाँहरूलाई म सर्टिफिकेट दिन आउँछु, त्यसपछि उठ्दा हुन्छ। जेसी नवराज उपाध्याय एक्जिक्युटिभ भाइस प्रेसिडेन्टमा ह्याट्रिक गर्ने नवराज उपाध्यायज्यू। यसै गरी next executive vice president
सबै अटिने मन।
JC Swapna Paudel भण्डारीज्यू। यसै गरी next executive vice president of JCI Nepal 2026 JCI senator Vikesh Lal Shrestha. Please जो अलि ताली चाहिँ दिउँ। यसै गरी next executive vice president JC Yogesh Rajbanshi. यस्तै गरी national vice president of JCI Nepal 2026 the hattrick personality JC Menuka Oli. Please जोरदार ताली दिनुहोस्।
माला पनि उहाँहरूलाई लगाइदिनु न है। मैले पास प्रेसिडेन्टज्यूलाई त्यो उहाँहरूलाई एक एकवटा माला लगाइदिनुको लागि म सहयोगको लागि अपेक्षा गरेँ। ए त्यसपछि सर्टिफिकेट दिँदै गरौँ त। ए हस् ल, ओके ओके प्लिज। ल यसै गरी त्यो सँगै अघि माला ल्याउनु पर्थ्यो। ल माला पनि ल्याउनुहोस्, माला हजुर लगाइदिनु न त। ए ल ल ल ल ल ल हस् हस् ओके ओके ओके। नै आत्य होइन तर फुल माला भर्खर देखेँ। अनि जेसी दिपेश बराइली, प्लिज दिपेशजी बधाई छ। यसै गरी अमन महर्जन, जेसी अमन महर्जन।
भेटिने आँगन देशको एउटा साझा।
यसै गरी रूपक बहादुर विष्ट सर। यसै गरी देबु बानिया। यसै गरी जेसी खगेन्द्र भण्डारी। क्रम सङ्ख्या त्यति हो र। यसै गरी Bidur Thapa sir, national vice president of JCI Nepal 2026। JC Surendra Shrestha. Anjila Khadka, Angela Khadka. JC सञ्जीव भूषाल, सन्दीप भूषाल। यसै गरी आरोग्य श्रेष्ठ, जेसी अनिस भट्टराई। अब सबै नयाँ बोर्डलाई अगाडि एक लाइनमा उभिदिनको लागि अनुरोध गर्दछु। भाइस प्रेसिडेन्टज्यू पनि अगाडि आउनुहोस्। National president, immediate past national president, no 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 past president, no not now. भिपिजहरू पनि आइदिनुहोस्। तपाईँको न्यू बोर्ड हजुर सँगै उठ्न पाइन्छ म्याम। एउटा कुरा तपाईँलाई गजब लाग्छ होला, फर्स्ट लेडी फर्स्ट लेडी भने आउँछ नि, संसारको एउटा मात्रै संस्था, एउटा मात्रै अर्गनाइजेसन हो जसको इक्वल प्रोफाइल मात्र जेसिज। हामीले कसरी बुझ्ने भन्ने कुरा मात्रै फरक हो। भ्यालु इक्वल छ। प्रमुख अतिथि यता हुन्छ, यतापट्टि श्रीमान वा श्रीमती, बुझ्नुभयो? र डेभलप्ड कन्ट्रीहरूमा चाहिँ त्यो हेड अफ the स्टेटको फर्स्ट लेडीलाई पनि त्यसरी नै अनर गर्ने गरेको देखिन्छ। ल पास्ट नेसनल प्रेसिडेन्टज्यूहरू, हजुरहरूलाई मैले दुःख दिएँ, माला लगाइदिनु पऱ्यो न्यू इलेक्टेड बोर्ड अफ डाइरेक्टर्सलाई। एकदम एकदम पास्ट नेसनल प्रेसिडेन्टज्यूहरू, अब सेनेटर रबिन पोखरेलज्यू, हजुरलाई पनि यो माला लगाइदिनु पर्यो। हजुरले पनि आफूले मात्रै लगाएर भएन, पास प्रेसिडेन्ट हुने बित्तिकै माला लगाइदिन पाइन्छ हजुर, माला लगाउन मात्रै होइन। ल जोरदार तालीले उहाँलाई सम्मान गरौँ। र अब घाँटीमा मालासहित शपथ ग्रहणको कार्यक्रम अगाडि बढाउन हामी लागिरहेका छौँ। यस बेला पनि फेरि हजुरहरूलाई दुःख दिएँ, किनभने दुःख दिन जानेकाले दुःख दिन जानेकै हुन्छ नि, अब के गर्ने, जानेको जे छ त्यही दिने त हो नि। त्यही कारण दुःख दिएँ मैले हजुरहरूलाई। प्लिज एकचोटि फेरि यहाँ शपथ लिने बेलामा उठेर सम्मान गरिदिनु होला। राष्ट्रिय अध्यक्षलाई पनि माला खैल्याउनुहोस्। राष्ट्रिय अध्यक्षलाई माला, यो कसलाई हो?
होइन, एउटा फोटो हुन्छ। अबको हाम्रो नेसनल प्रेसिडेन्टज्यूले पहिले एउटा उहाँहरूको फोटो खिच्न दिनु, अनि नेसनल प्रेसिडेन्टज्यूले आफै एनाउन्स गर्नुहुन्छ। तपाईँको लिस्टमै होला नि त्यहाँ,
बोर्ड आएको छैन त, पहिला बोर्ड फुल गरौँ। ठिक छ, अहिले ठाउँमा बसौँ, अहिले बसौँ, अहिले ठाउँमा बसौँ है त, सिटमा बसौँ साथीहरू, किनभने हाम्रो सेड्युल अनुसार जाउँ, हामी एजेन्डा वाइज जाउँ होइन, केही फरक पर्दैन।
तपाईँको लिस्टमै होला।
यतिकै बस्दा केही फरक बस्नै पर्छ भन्ने छैन। Nomination by elected national president, general secretary, general legal council, secretary general, treasurer. National प्रेसिडेन्टज्यूलाई एपोइन्टिजको लागि म पोडियममा आमन्त्रण गर्दछु। वर्ष 2026 का राष्ट्रिय अध्यक्षज्यू।
Thank you nomination chair पर्सनज्यू। नेपाल जेसिसको विधानमा व्यवस्था भए अनुसार नेपाल जेसिस वर्ष 2026 का लागि नेपाल जेसिसको विधान बमोजिम ट्रेनिङ कमिसनरमा कञ्चन जेसिसका पूर्व अध्यक्ष तथा नेपाल जेसिस वर्ष 2024 का राष्ट्रिय उपाध्यक्ष जेसी राजन पौडेललाई मनोनयन गर्दछु। त्यसैगरी थिम डाइरेक्टरमा त्रिभुवन नगर जेसिसका पूर्व अध्यक्ष जेसी रवि किरण केसीज्यूलाई मनोनयन गर्दछु। र त्यसैगरी चिफ एडभाइजर टु नेसनल प्रेसिडेन्टमा सिनेटर फुलकुमार लालमणिज्यूलाई मनोनयन गर्दछु। र त्यसैगरी कोषाध्यक्ष पदका लागि चाराली जेसिस वर्ष 2025 का शाखा अध्यक्ष सुजुप सुवेदीज्यूलाई मनोनयन गर्दछु। र त्यसैगरी महासचिव पदका लागि नारायणघाट जेसिसका पूर्व अध्यक्ष तथा नेपाल जेसिस वर्ष 2024 का राष्ट्रिय उपाध्यक्ष जेसी अम्बर घिमिरेज्यूलाई मनोनयन गर्दछु। त्यसैगरी कानुनी सल्लाहकारका लागि तरहरा जेसिसका पूर्व अध्यक्ष तथा नेपाल जेसिस वर्ष 2024 का राष्ट्रिय उपाध्यक्ष जेसी बहादुर तमाङज्यूलाई मनोनयन गर्दछु का लागि प्रस्ताव गर्दछु। धन्यवाद।
धन्यवाद newly elected our national president JCI Nepal 2026। अब महासचिव हजुर के भन्नुभयो? ल बधाई छ है। अनि हजुरको महासचिव कोषाध्यक्ष र कानुनी सल्लाहकारज्यू 2026लाई त तिनवटा चिज नभए फेरि त हुँदैन, अलिक चाँडो आइदिनु पर्यो। हजुर ए नदिने। यहाँहरूलाई मञ्चमा महासचिव, कोषाध्यक्ष र राष्ट्रिय कानुनी सल्लाहकारज्यू। बाबु माला माला। अब म शपथ ग्रहणको लागि शपथ ग्रहण आफ्नो आफ्नो र महासचिव अहिले एपोइन्ट हुनुभएको अध्यक्षज्यूको कुन रोमा बस्नुपर्छ? आफ्नो अगाडि रोमा, फर्स्ट रोमा भाइस प्रेसिडेन्टज्यूहरू यता सर हुन्छ, हजुर तिनैजना त्यहीँ जानुहुन्छ। राष्ट्रिय अध्यक्ष 2026लाई उहाँको ब्रेन, अब बाँकी फोक्सो र मुटु यता र उता बस्दिनु पर्यो र अक्सिजनको काम संस्थाले प्राप्त के अरे संस्थाले अक्सिजन सहजै शुद्ध अक्सिजन प्राप्त गर्न सकोस्।
शुभकामना छ। राष्ट्रिय अध्यक्षज्यूलाई, पूर्व राष्ट्रिय अध्यक्षज्यूलाई म अनुरोध गरेँ, हाम्रो Prakash sir, Rabin sir, please उहाँलाई यो शपथको समयमा नभए ल राष्ट्रिय अध्यक्षज्यू त्यो उभिनु पर्यो है त, म एकैचोटि निक्लेँ, प्लिज यसो गरौँ ल। हजुर, यहाँ हुनुहुन्छ, अब यहीँ उठाएर हो। ल ल, राष्ट्रिय अध्यक्षज्यूलाई म शपथको लागि माइक्रोफोन हस्तान्तरण गरेँ र यहाँहरू सबैले राइट ह्यान्ड चाहिँ रेज गरिदिनु होला। राष्ट्रिय अध्यक्षज्यू
Okay. I do solemnly affirm that I will faithfully execute the officer of Nepal Jaycees and will to the best of my ability serve as a living example of this organization. Philosophy and belief. I will uphold and enforce the Constitution and policy of this organization at all times. Thank you.
धन्यवाद। यहाँलाई चाहिँ अब आसन ग्रहणको लागि अनुरोध गरेँ। आफ्नो आसन कहाँ ग्रहण गर्ने भन्ने कुरा लगभग जानकार हुनुहुन्छ। म यहाँलाई विनम्रतापूर्वक अनुरोध गर्दै अब म यो कार्यक्रमको लगभग लगभग अन्ततर्फ पुगिसकेको छु। वर्ष 2026 का राष्ट्रिय अध्यक्षको पहिलो राष्ट्रिय अध्यक्षीय स्वीकारोक्ति, राष्ट्रिय अध्यक्ष पद, माला, जिम्मेवारी, गरिमा र सिङ्गो यो देशको युवाहरूको नेतृत्व गर्ने संस्था नेपाल जेसिसको राष्ट्रिय अध्यक्षको जिम्मेवारी पद स्वीकार गर्ने स्वीकार मन्तव्य राखिदिन हुन एक्सेप्टेन्स स्पिचको लागि इलेक्टेड नेसनल प्रेसिडेन्ट जेसी जीवन कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
र धन्यवाद निर्वाचन अधिकृतज्यू, नेपाल जेसिस वर्ष 2025 का राष्ट्रिय अध्यक्षज्यू, सम्पूर्ण बोर्डका पदाधिकारीज्यूहरू, विभिन्न शाखाबाट पाल्नुभएका सम्पूर्ण शाखा अध्यक्षज्यूहरू र पदाधिकारी साथीहरू र मेरा प्रिय जेसी साथीहरूमा म नेपाल जेसिस वर्ष 2026 का लागि निर्वाचित राष्ट्रिय अध्यक्षतर्फबाट जेसिसमा न्यानो अभिवादनसहित नमस्कार टक्राउन चाहन्छु। आज यहाँ उभिँदा शब्दमा भन्दा भावना भारी छ। यो जित केवल जेसी जीवन कार्कीको जित होइन, यो एकता र साझा सङ्कल्पको विजय भएको कुरा जानकारी गराउन चाहन्छु। मत दिएर विश्वास गर्नुहुने सबै जेसिस मित्रहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु र मत नदिएर पनि निष्पक्ष रूपमा निर्णय गर्नुभएको सबै साथीहरूलाई उत्तिकै सम्मान। आजबाट हामी सबै एउटै टोली रहेको कुरा जानकारी गराउन चाहन्छु र म बाचा गर्छु, यो पदलाई अधिकार होइन जिम्मेवारी ठान्दछु, शून्य नेतृत्व दिनेछु, सबैलाई समेट्ने र परिणाम दिनेछु। प्रोजेक्ट सङ्कल्प 2026 अब नारा होइन कार्यान्वयनको यात्रा रहेको र रूपान्तरणको यात्रा रहेको कुरा जानकारी गराउन चाहन्छु। र यद्यपि मलाई यो नेपाल जेसिस वर्ष 2026 का लागि राष्ट्रिय अध्यक्ष पदसम्म ल्याइ पुर्याउनका लागि आफ्नो अहम भूमिका निर्वाह गर्नुहुने आदरणीय व्यक्तित्वहरूलाई म यहाँ स्मरण गर्न चाहन्छु। सर्वप्रथम मेरो मातृशाखा रामेछाप जेसिसका सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, बोर्डका साथीहरू, त्यसैगरी म नेपाल जेसिस वर्ष 2025 का लागि पनि राष्ट्रिय अध्यक्ष अभियानको दौरानमा कुदाउने मेरो वर्ष 2024 का शाखा अध्यक्ष सन्तोष केसी भाइ, त्यसैगरी एकदमै बिर्सने नहुने, मलाई सदैव साथ दिनुहुने वर्ष 2025 का शाखा अध्यक्ष यादव केसी भाइ, त्यसैगरी सम्पूर्ण बोर्डका साथीहरूप्रति म हार्दिक नमन र कृतज्ञता रहेको कुरा जानकारी गराउन चाहन्छु। र मैले यहाँ भन्नै पर्छ, मलाई नेपाल जेसिस 26 का लागि निर्वाचित गराउन हुने अहोरात्र मेहनतका साथ खट्नुहुने विभिन्न व्यक्तिहरू मैले सबैको नाम लिन चाहिनँ, किनभने सबैको नाम लिँदा कसैको छुट्ने उहाँहरूप्रति अन्याय रहेको कुरा जानकारी गराउन चाहन्छु। यद्यपि एउटा कुरा चाहिँ एकदमै भन्न चाहन्छु, मेरो जेसिस अभियानलाई यहाँसम्म पुर्याउनका निमित्त इमान्दारपूर्वक एउटा दिदीभाइको सम्बन्धको रूपमा जेसिसले जिराएको सम्बन्ध, जो जेसी बिमला सुवेदीज्यू दुवै जेसिसको पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँप्रति म हार्दिक कृतज्ञता रहेको कुरा जानकारी गराउन चाहन्छु। त्यसै गरी मेरो धर्मपत्नी जेसी बिमला कार्कीप्रति पनि हार्दिक कृतज्ञता रहेको कुरा जानकारी गराउन चाहन्छु। र कहिले पनि उहाँले मलाई जेसिस अभियानलाई अगाडि बढाउनका निमित्त कहिले पनि असहज परिस्थिति निर्माण गर्नु भएन। सदैव उहाँले आफ्नो पेसा, आफ्नो व्यापार र आफ्नो घर परिवार सम्हालेर मलाई जेसिस अभियानमा हिँड्नको लागि उत्प्रेरणा मात्रै थप्नुभयो। उहाँप्रति पनि म हार्दिक आभार रहेको कुरा व्यक्त गर्न चाहन्छु। र म सम्झन चाहन्छु, म जुन समूहबाट उम्मेदवारी थिएँ, मेरो समूहको चेयरपर्सन हुनुहुन्थ्यो आदरणीय दाई काव्यमणि अधिकारीज्यूप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सोही समूहको संस्थापक चाहिँ चेयरपर्सन हुनुहुन्थ्यो आदरणीय दाई केशवराज पाठकज्यूप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेरो जेसिसको आदरणीय नेता सुदीप सिंह अधिकारीज्यूप्रति पनि हार्दिक नमन रहेको कुरा व्यक्त गर्न चाहन्छु। त्यसै गरी मलाई एकदमै यो अवस्थासम्म ल्याउनुहुने मेरो पूर्व राष्ट्रिय अध्यक्षहरूमध्ये धेरैजना हुनुहुन्छ, जसमा आदरणीय दाई प्रकाश प्रसाद अधिकारीज्यूप्रति पनि हार्दिक सम्मान व्यक्त रहेको कुरा जानकारी गराउन चाहन्छु। त्यसै गरी श्रीधर बस्यालज्यूप्रति पनि हार्दिक सम्मान रहेको कुरा व्यक्त गर्न चाहन्छु। त्यसै गरी लालमणि भण्डारीज्यू र त्यसै गरी रविन पोखरेलज्यू, त्यसै गरी अशोक शङ्करज्यूप्रति पनि विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र यद्यपि यहाँसम्म नेपाल जेसिस वर्ष 2026 को यात्रासम्म तपाईँहरूले आफ्नो तर्फबाट जसरी काम गर्नुभयो, एकदमै प्रिय आदरणीय व्यक्तित्वहरूप्रति पनि विशेष सम्मानका साथ मैले भुल्नै नहुने नाम बसन्त नारायण भोची भैया काभ्रे जेसिसका पूर्व अध्यक्ष बसन्त नारायण भोची भैयाज्यूप्रति पनि विशेष सम्मान रहेको कुरा व्यक्त गर्न चाहन्छु। र यो यात्रा यति सहज थिएन। म इटरीको राष्ट्रिय महाधिवेशनमा उपविजेता भइरहँदाखेरि म सम्भवतः सिङ्गलै उम्मेदवार थिएँ, मेरो समूहको उम्मेदवार। मेरो उम्मेदवारी अगाडि बढाउने सन्दर्भमा जसरी मलाई एउटा मैले प्रोजेक्ट सङ्कल्प अगाडि बढाएको थिएँ, रूपान्तरणको यात्रा, एकताको सङ्कल्प र रूपान्तरणको यात्रा भन्ने ट्यागलाइनले अगाडि बढाएको थिएँ। मेरो उम्मेदवारीलाई आफ्नो उम्मेदवारी समर्थन गर्नुहुने प्रिय मित्र भीमबहादुर कुँवरज्यूप्रति पनि म एकदमै स्मरण रहेको कुरा जानकारी गराउन चाहन्छु, उहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। यद्यपि उहाँले मलाई यो एकताको यात्रामा सहकार्य नगर्नु भएको भए मेरो यात्रा यति सहज हुनेवाला थिएन। र एकदम विभिन्न समयमा आफ्नो अहोरात्र मेहनत गर्नुहुने सम्पूर्ण ग्रुपका आदरणीय व्यक्तित्वहरूप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी म धेरै कुरा भन्न चाहन्न। यो जेसिसमा उपविजेता हुँदै गर्दाको पीडा मैले पनि महसुस गरेको छु, थाहा छ। हामी एक एक पटक उपविजेता भएको 4जना उम्मेदवारमध्ये 3जना हामी उम्मेदवार पक्कै पनि थियौँ। एकजना उम्मेदवार एकचोटि पनि उपविजेता हुनुभएको थिएन। र म आफू विजेता हुँदै गर्दा 2जना उपविजेता भएका साथीहरू फेरि पनि उपविजेता हुनुपर्ने बाध्यात्मक परिस्थिति थियो। तर लोकतन्त्रमा डेमोक्रेसीलाई अवलम्बन गरिसके पश्चात यो रिजल्ट जे आउँछ त्यसलाई स्वीकार्नुको हामी बिचमा कुनै पनि उपाय थिएन। हामी 4जना नै इमान्दारपूर्वक प्रतिस्पर्धामा गएर नेपाल जेसिस वर्ष 2026 को नेतृत्व चयनको सन्दर्भमा भाग लिएका थियौँ। जो उपविजेता हुनुभएको साथीहरू हुनुहुन्छ, एकदमै आदरणीय मित्र राजाराम गौतमज्यूप्रति मेरो उच्च सम्मान रहेको कुरा जानकारी गराउन चाहन्छु। त्यसै गरी मेरो एकदमै जेसिसमा यो यात्रामा सहजीकरण गर्नुहुने रश्मि दिदीप्रति पनि मेरो उच्च सम्मान रहेको कुरा जानकारी गराउन चाहन्छु। त्यसै गरी प्रिय मित्र सिनेटर विजय गुरुङज्यूप्रति पनि मेरो उच्च सम्मान रहेको कुरा व्यक्त गर्न चाहन्छु। यद्यपि तपाईँहरू आदरणीय मतदाताहरूले नेपाल जेसिस वर्ष 2026 को नेतृत्वमा कसलाई पठाउने भन्ने सन्दर्भमा अङ्कगणितको हिसाबमा मलाई निर्वाचित गर्नुभयो होला, उहाँहरूलाई केही मत पुगेन होला। यद्यपि यो जेसिसमा हामी सिक्ने क्रममा छौँ, त्यसकारण उपविजेता हुनुभएका साथीहरूलाई पनि विजयको लागि उहाँहरूको बाटो अझै पनि खुला रहेको कुरा म तपाईँहरूलाई स्मरण गर्न चाहन्छु। र सँगै 6जना उम्मेदवार, 7जना नेपाल जेसिसको लागि उम्मेदवारी दर्ता गरे तापनि अन्तिम प्रक्रियासम्म आउनुहुने 4जना उम्मेदवार मध्ये एकजना उम्मेदवार म विजेता भएको छु र 3जना उम्मेदवारहरू उपविजेता हुनुभएको छ। उहाँहरू सिकाइको क्रममा अझै पनि हुनुहुन्छ। म यो तपाईँहरूलाई प्रण गर्न चाहन्छु र सङ्कल्प गर्न चाहन्छु, उहाँहरू तीनजनासँग सहकार्य गरेर नेपाल जेसिस वर्ष 2026को प्रोजेक्ट सङ्कल्पलाई अगाडि बढाउने प्रतिबद्धता रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु र उहाँहरूसँग सल्लाह सुझाव लिएर वर्ष 2026लाई मैले भन्ने गरेको थिएँ, प्रोजेक्ट सङ्कल्प अन्तर्गत एकताको सङ्कल्प रूपान्तरणको यात्रा अभियानलाई तपाईँहरूले पनि साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र सम्पूर्ण यो अवस्थासम्म पुर्याइदिनुहुने प्रिय मतदाताज्यू र अभिभावकज्यूहरू, पूर्व नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्षज्यूहरू, यो संस्थासँग नजिकबाट सहकार्य गर्नुहुने तपाईँ आदरणीय सम्पूर्ण व्यक्तित्वहरूप्रति उच्च सम्मान व्यक्त गर्दै मेरो राष्ट्रिय अध्यक्ष स्वीकारक मन्तव्य यहीँ टुङ्ग्याउन अनुमति चाहन्छु। धन्यवाद। जय जेसिस।
म अब अन्तिम चरणमा फिनिसिङमा जाँदैछु। तपाईँहरूको मत, तपाईँहरूको अभिमत, तपाईँहरूको विश्वास, तपाईँको भरोसा र तपाईँको गन्तव्यमा कुनै कमी हुन नदिने सङ्कल्पसहित नेपाल जेसिसको राष्ट्रिय अध्यक्षको पद स्वीकार गर्नुभएकोले उहाँ र उहाँको अर्धाङ्गिनी अथवा नेपाल जेसिस 2026 को प्रथम महिला दुवैजनालाई उच्च सम्मानसहित म हार्दिक बधाई स्वरूप माला प्रदान गर्न गइरहेको छु। अब फाइनल फिनिसिङ, तपाईहरूले वर्ष 2025 का बोर्ड अफ डाइरेक्टर्स, तपाईँ सबै काउन्सिलर, यो महासभाले जुन मलाई जिम्मेवारी दिएको थियो, अवश्य पनि हिँड्दा ठेस पनि लाग्छ, हिँड्दा कतै चोट पनि पुर्याउन सकिन्छ। मैले अन्जानमा तपाईँहरूको भावना, तपाईँहरूको मन, तपाईँको दिल, तपाईँको मस्तिष्कमा कतै चोट पुर्याएको भए मैले काम गर्ने सिलसिलामा मबाट धेरै त्रुटि हुन्छन् भन्ने कुरा मलाई थाहा छ र मैले त्रुटिबाट सिकिन्छ भन्ने कुरा मेरो जीवनको सङ्कल्प हो। त्यसकारण म झुक्किएर नेता बन्ने कुरासँग भन्दा पनि झुक्किएर नेता बनिन्न, चुनौतीसँग जुधेर नेता बनिन्छ, समस्यासँग भागेर होइन, समस्यासँग जुधेर नेता बनिन्छ। समस्या सिर्जना गर्न होइन, समस्या समाधान गर्न जेसिसको नेता बन्नुपर्छ भन्ने सङ्कल्प र सिकाइलाई मैले विगत यो महाधिवेशन सुरु भएदेखि आजसम्म नियतवश होइन, नियतिले गल्ती त्रुटि भएको भए मलाई क्षमा दिनुहुनेछ। वर्ष 2025 को बोर्ड, तपाईँ महासभाका सबै काउन्सिलरहरू र यो होस्ट च्याप्टर जनकपुर जेसिसका अति प्रिय बन्धुहरूसँगको बन्धुत्व अजर अमर र अविस्मरणीय रहनेछ।
तपाईँहरूप्रति अत्यन्तै धेरै ऋणी छु। जो जसले जहाँ जसरी सहयोग गर्नुभयो सम्पूर्ण सहयोगी हृदयहरूप्रति म चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु र ती त्रुटिहरू भुलवश भएका भन्ने सम्झेर बुझेर एउटा पूर्वजको नाताले हामी बीचको सम्बन्धलाई प्रगाढ बनाउने सवालमा कहीँनिर बाधक अप्ठ्यारा स्थितिहरू रहेछन् भने पनि आजको यो वर्षको प्रमुख निर्वाचन आयुक्त रिटर्निङ अफिसरको जिम्मेवारीको हैसियत अहिलेबाट अन्त गर्ने अनुमति यहाँहरूसँग माग्दै यो फ्लोर राष्ट्रिय अध्यक्षज्यूलाई 2025 का राष्ट्रिय अध्यक्षज्यूलाई
ब्यालेट पेपर त सक्यो नि, त्यो पनि डिफन्ड गर्नु।
यो म एउटा कुरा हाम्रो चिफ एडभाइजरले चाहिँ एडभाइज गर्नुभयो। हाम्रो पहिला पहिला सिस्टम के हो भन्दाखेरि त्यो मतपेटिका अनि मतपत्रहरू यो महासभाबाटै मै अगाडि ध्वस्त गर्ने जलाउने प्रचलन थियो। आज हामी बिहान जुन डकुमेन्ट अब अहिले कपीबाट गऱ्यौँ इलेक्ट्रिक मेसिनबाट र त्यसको अन्तरीय सबै नेपाल जेसी सचिवालयमा पेश भएको छ। सबै तपाईँहरू त्यसका साक्षी हुनुहुन्छ। त्यसैले यो सम्पूर्ण इलेक्सन प्रोसिडरहरूलाई, सम्पूर्ण इलेक्सन निर्वाचन कमिटीले गरेका निर्णयहरूलाई सर्वसम्मतबाट अनुमोदन गरिदिन पनि म एज अ रिटर्निङ अफिसर यहाँहरूलाई प्रपोज गर्न चाहन्छु र तपाईँहरूबाट निर्वाचनका सम्पूर्ण कार्यक्रम सम्पन्न भएको जानकारी गराउँदै यो floor national president of JCI Nepal JCI senator Rajni थापाज्यूलाई handover गर्दछु। धन्यवाद। जय जेसी।
धन्यवाद, धन्यवाद, धन्यवाद आदरणीय 2025 का रिटर्निङ अफिसर जेसिआई सिनेटर गेहेन्द्र दाहाल दाई, तपाईँले गर्नुभएको यो हार्डवर्क, तपाईँले गर्नुभएको यो फेयर इलेक्सन, तपाईँले गर्नुभएको यो दिन रात नभनिकन गर्नुभएको इलेक्सनप्रति नेपाल जेसिसको बोर्ड तथा म राष्ट्रिय अध्यक्षतर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दै उक्त एजेन्डा नम्बर 25 एकमुष्ट अनुमोदनको लागि प्रस्तावको रूपमा ल्याइदिन हुन यो चेयर अनुरोध गर्दछ। प्रस्तावक जेसिआई दमक, सेकेन्डेड जेसिआई गल्याङ। उक्त एजेन्डा सर्वसम्मत अनुमोदन भएको यो चेयर घोषणा गर्दछ। Let's set together. Congratulations 2026 elected board. Congratulations 2026 appointees board. यसै गरेर अर्को एजेन्डा रहेको छ vote of thanks by assigned vice president. उहाँ नभएको हुँदा उहाँको तर्फबाट सम्पूर्ण होस्ट च्याप्टरलाई धन्यवाद यो चेयर ज्ञापन गर्दै उक्त एजेन्डालाई सर्वसम्मत अनुमोदनको लागि प्रस्तावको रूपमा ल्याइदिन अनुरोध गर्दछु। प्रस्तावक जेसिआई गल्याङ, समर्थक जेसिआई नारायणघाट। उक्त एजेन्डा सर्वसम्मत अनुमोदन भएको यो चेयर घोषणा गर्दछ। अन्तिम एजेन्डा रहेको छ यो वर्षको formal closing of General Assembly and 52 National Convention. यो चेयर आफ्नो अन्तिम एजेन्डामा सर्वप्रथम नेपाल जेसिसको राष्ट्रिय महासचिवज्यू, कोषाध्यक्षज्यू, जीएलसीज्यूलाई विशेष धन्यवाद ज्ञापन गर्दछ। तपाईहरूले गर्नुभएको हार्डवर्क, ट्रेनिङ कमिसनरले गर्नुभएको हार्डवर्कले गर्दाखेरि यो नेपाल जेसिस यो वर्ष स्वर्णिम भएको छ। हामीले कार्यक्रमबाट, हामीले आफ्नो रिपोर्टिङबाट जेसिआईमा नाम राख्न सकेका छौँ।
र नेपाल जेसिसको बोर्डको सबैलाई धेरै धेरै धन्यवाद भन्दै इलेक्टेड बोर्डलाई बेस्ट विसेस, सबैजनालाई धेरै धेरै माया, होस्ट च्याप्टरलाई विशेष धन्यवाद। सिओसी सुधीर पन्जियार दाई, म तपाईँसँग कसरी कुल हुने भनेर योचोटि मैले सिकेको छु। त्यसै गरेर होस्ट च्याप्टरको अध्यक्ष मुकेशजी, तपाईँले मात्र सक्नुहुन्छ मलाई कुल गराउन। र thank you so much भन्दै सबैजना 2024को अध्यक्ष तथा बोर्डलाई मैले एप्रिसिएसन लेटर बनाएको थिएँ, मैले सबै शाखालाई पठाएको छु, कृपया आफ्नो 24को अध्यक्षलाई दिनको लागि यो चेयर अनुरोध गर्दछ। त्यसै गरेर मैले धेरै शाखाको पुरानो पास्ट प्रेसिडेन्ट तथा साथीहरूलाई पनि एप्रिसिएसन लेटर बनाएको थिएँ, त्यो पनि सबैलाई दिनको लागि अनुरोध गर्दै अन्तिममा 2025ले बनाएको फुटमार्कलाई 2026लाई फलो गर्नको लागि र जेसिआईको इनिसिएटिभ्सहरू एकदम दुःख गरेर लिएर आएका छौँ, यसलाई क्यारी अन गर्नको लागि यो चेयर अनुरोध गर्दै 2026लाई शुभकामना व्यक्त गर्दै यो चेयर बिदा हुन चाहन्छ। हस्त, धन्यवाद। जय जेसिस। उक्त एजेन्डालाई प्रस्तावको रूपमा ल्याइदिन हुन अनुरोध गर्दछु। प्रस्तावक जेसिआई गल्याङ, सेकेन्डेड जेसिआई अर्जुनधारा। उक्त formal closing of General Assembly and 52 National Convention यही समापन भएको यो चेयर घोषणा गर्दछ।
सबै अटिने मन, सबै भेटिने आँगन,
सबै अटिने मन, सबै भेटिने आँगन,
देशको एउटा साझा छाता, यो हो जेसी जीवन।
देशको एउटा साझा छाता, यो हो जेसी जीवन।
2025को बोर्डको पदाधिकारीज्यूहरू कृपया माथि आउनको लागि यो चेयर तपाईँलाई अनुरोध गर्दछ।
सबै अटिने मन, सबै भेटिने आँगन, देशको एउटा साझा छाता, यो हो जेसी जीवन। सबै अटिने मन, सबै भेटिने आँगन, देशको एउटा साझा छाता, यो हो जेसी जीवन।